विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको क्लासमा पुनः स्वागत गर्दै हाम्रो आजको टपिक रहेको छ स्फियर। स्फियरको के त भोल्युम एन्ड एरिया है त। स्फियर गोला, हामी यो गोलामा के के निकाल्छौँ भन्दा आज एउटा भोल्युम निकाल्छौँ गोलाकै। स्फियर भन्ने बित्तिकै तपाईले यो गोलो बलहरू देख्नुपर्छ है, यस्तो बलहरू भयो, यिनीहरू स्फियर भयो। यसको के के निकाल्ने भयो हामीले भोल्युम, फर्स्टमा भोल्युम अफ अ स्फियर र अर्को सेकेन्डमा हामी के निकाल्दैछौँ total surface area, curve surface area, जे भन्दा नि हुन्छ यसमा है त। Area of a cylinder, sorry sphere, यो के त भोल्युम भन्नाले आयतन, कसको गोलाको आयतन हो, गोलाको आयतन र अर्को गोलाको सतहको क्षेत्रफल है त। हामी यी दुई चिज निकाल्दैछौँ। अब यसको लागि फर्स्टमा मैले यहाँ के निकाल्ने भए भोल्युम अफ अ स्फियर। स्फियरको भोल्युम निकाल्नलाई मैले एउटा सानो एक्सपेरिमेन्ट गर्छु, जसमा हामी योभन्दा अघिल्लो क्लासमा पढेको कुरा जान्नुपर्ने हुन्छ। हामी योभन्दा अघिल्लो क्लासमा के गरेका थियौँ, सिलिन्डर। योभन्दा अघिल्लो क्लासमा हाम्रो के थियो, सिलिन्डरसँग सम्बन्धित थियो हो। यो के थियो, सिलिन्डर अथवा बेलना। यो सिलिन्डरको भोल्युम, अब भोल्युम कति थियो भन्नुहोस् त, volume of cylinder V equals to pi r square h. Base when यो आर रेडियस कति थियो आर, र यसको हाइट कति थियो, हाइट एच छ भने चाहिँ पाई आर स्क्वायर एच यसको के हो त भोल्युम हो। त्यसो भए अब यसमै आधारित रहेर हामी गोलाको भोल्युम निकाल्छौँ। एउटा एक्सपेरिमेन्ट गरौँ। मैले यहाँ एउटा यो स्फियर ल्याएको छु र एउटा के छ सिलिन्डर छ। यो स्फियर र सिलिन्डरको हाइट इक्वल छ, हेर्नुहोस् त, यहाँभित्र राखेँ भने यो बराबर छन् है। यसलाई हामी स्केलबाट नापेर पनि हेर्न सक्थ्यौँ। यो हाइट इक्वल छ, यसले ठिकै छोएको छ यहाँ, हेर्नुहोस् त। यसलाई बाहिर राखेर पनि हामी हेर्न सक्छौँ। यसलाई हामीले यसरी राख्यौँ भने दुईटा बराबर छ। भन्नुको मतलब हामी यसमा के देख्दैछौँ भन्दा यो स्फियरको हाइट र यो सिलिन्डरको हाइट इक्वल छ, यो बेलनाको र यो गोलाको उचाइ चाहिँ बराबर छ। त्यसो भए यो गोलाको उचाइ भन्ने बित्तिकै तपाईँलाई थाहा छ, यो सेन्टर बिचदेखि यो सर्कमफरेन्स छेउसम्म है, बाहिरी सतह यो कर्भ सर्फेससम्मको डिस्टेन्सलाई हामी रेडियस भन्छौँ। त्यसो भए यो बिचदेखि यता रेडियस, हाफ रेडियस तल छ, हाफ रेडियस माथि छ। जस्तै तपाईँले यो गोलामा हेर्नुहोस्, यो बिच सेन्टरदेखि यो माथिपट्टि यहाँ कति छ आर, र तलपट्टि कति छ त यो बिचदेखि माथि आर र तल अर्को रेडियस आर गरेर यसको टोटल हाइट कति हुने भयो त, स्फियरको टोटल हाइट कति हुने भयो, h equals to r plus r equals to 2r भयो है त। R plus r equals to 2r, यता माथि आर तल आर इक्वल हुने भयो रेडियस। त्यसो भए यसको हाइट कति छ 2r, यसको 2r भएपछि उसको पनि 2r हुने भयो। यसलाई मैले यसको आरलाई स्मल आर भने, यसको चाहिँ हाइट कति हुने भयो, यसको पनि 2r हुने भयो। यिनीहरू इक्वल छन्। अब मैले फर्स्टमा अब यसमा कति छ कन्टेन्ट गरेछ भने यसबाट म निकाल्न नसक्ने हुनाले मैले यसमा एउटा तोरी ल्याएको छु। यो तोरीको हेल्पबाट म गर्छु है त। तोरी अहिले हेर्नु हो भने यो भाँडाको भरि छ है, यो भाँडोमा चाहिँ तोरी भरि छ। अब यो तोरीलाई मैले यो राख्दाखेरि तोरी कति विस्थापित हुन्छ यसबाट है, डिस्प्लेस हुन्छ भन्ने कुरा म निकाल्दैछु। त्यसको लागि म पहिला थोरै यसबाट निकाल्छु तोरी।
अनि त्यसपछि म त्यो भाँडोमा राख्छु। अब मैले यसमा यो बललाई भित्र राखिदिन्छु। अझै पनि बल अटेको छैन, अझै म थोरै तोरी यसमा झिक्छु अझै। अब हामी यसरी यो बललाई म भित्र राख्दैछु। अब हामीले हेर्नुहोस् है, मैले यहाँ तोरीभित्र बल घुसाउँदैछु, किनकि यो तोरीको भागमा अहिले बल भित्र रहेको छ भनेपछि यसको भोल्युम चाहिँ यसले लिने भयो, कभर गर्ने भयो। अब मैले यसमा तोरीले यसलाई भर्छु है त। अब मैले यहाँ भरेँ। ल यो पुरै फिल भएको छ अहिले। अब यसमा बलभित्र छ भनेको यो यति तोरी निक्ल्यो बाहिर है, यो बाँकी रहनु भनेको यसले डिस्प्लेस गरेको, यसले यसको ठाउँ जति कभर गरेको थियो त्यो स्पेसको तोरी यहाँ छ। त्यसपछि यो भोल्युम भन्नु र यो बलको अथवा स्फेयरको भोल्युम, गोलाको भोल्युम भन्नु इक्वल हो। अब मैले त्यो गोलासँग है, जुन गोला यसभित्र थियो त्यो गोलासँग बराबर हाइट भएको अर्को सिलिन्डरमा मैले यसलाई खनाउँदैछु। अनि यो सिलिन्डरलाई मैले फर्स्टमै यहाँ पार्ट लगाएको छु। ल हेर्नुहोस् त, यहाँ दुईवटा रेड एरो देख्नु भएको छ लाइन, त्यो भनेको यो सिलिन्डरको के हो त, यो टोटल हाइटलाई मैले 3 पार्ट इक्वल पार्टमा डिभाइड गरेको छु। अब मैले यसलाई यसमा खनाउँछु। ल अब तपाईँले देख्न सक्नुहुन्छ यसमा, यसलाई म बराबर गर्छु। ल अब हेर्नुहोस् त, अहिले मैले यसबाट निकालेको तोरी अथवा यो बलले अथवा यो स्फेयरले जति बाहिर निकालेको थियो तोरी, त्यो भागलाई म त्यहाँ राख्दाखेरि यसको हेर्नुहोस् त 1 2 दुईवटा लाइन छ यहाँ, यो फर्स्ट पार्ट भयो। अनि यहाँ स्केलले पनि तपाईँलाई देखाउन सक्छु, अलि छेउमा लैजाउँ। यसलाई मैले यसरी नापेर हेरेँ भने चाहिँ यहाँबाट 1 2मा यहाँ एउटा एरो छ, 3 4मा अर्को एरो छ, 5 6मा चाहिँ यो सकिएको छ। यसको टोटल हाइट 6 थियो, 2 4सम्म यहाँ पुगेको छ भनेको यसको कति त 6 पार्टमा होइन, 6वटा पार्टमा चाहिँ 4सम्म पुग्नु भनेको कति हो त 2 पार्ट है त, 2 पार्ट, 2 पार्ट यसको टोटल यो केसको सिलिन्डरको 2 पार्ट है, आउट अफ 3 पार्ट, 3 पार्टमध्ये दुईवटा पार्ट चाहिँ के भएछ, त्यसले तोरीले कभर गरेको छ। त्यो तोरीले कभर गर्नु भनेको कसले कभर गर्नु हो? स्फेयरले है। त्यसैले अब एरिया के भन्यो त, भोल्युम अफ स्फेयर भनेको स्फेयरले डिस्प्लेस गरेको त्यो तोरीको भोल्युम कति छ त, यसमा गरेर है त। हो, हामी दुईवटा के के थियो, एउटा यो थियो, यसको रेडियस कति थियो आर, र अर्को हामीसँग यस्तै के छ, एउटा सिलिन्डर लिएका थियौँ, सिलिन्डरको रेडियस are भइहाल्यो, हाइट कति हुने भयो, हाइट चाहिँ डबल are, किनकि यसको हाइटसँग बराबर यसको आर तल माथि आरआर भएपछि यसको हाइट कति हुन्थ्यो, 2R हुन्थ्यो भने यसको पनि 2R भयो, इक्वल हाइट है। किन आर हाफ पार्टमा आर रेडियस माथिपट्टि र तलपट्टि। त्यसो भए अब हामीले यसमा गएर यसको 2 पार्टसम्म फिल भएको छ, यसको भोल्युम कति हुने भयो, अब यो यसको हाइट हो, यो आर यसको रेडियस हो है त। Therefore volume of a sphere है, यो कसको भोल्युम, स्फेयरको भोल्युम भन्नु केसँग इक्वल हुने भयो, भोल्युम अफ अ सिलिन्डर। तर कति part, 2 by 2 part, out of कति पार्ट, 3 पार्टमा, टोटल 3 भागमा 2 भागसम्म यो के भएको छ, फिल भएको छ। त्यही भएर 3 भागमध्ये 2 भाग है त, 3 भागमध्ये 2 भाग अफ इन्टु मल्टिप्लाई कसको, भोल्युम अफ सिलिन्डर है त, भोल्युम अफ सिलिन्डर। त्यसो भए 2/3 इन्टु भोल्युम अफ सिलिन्डर त हामीलाई पहिल्यै थाहा थियो, योभन्दा अघिल्लो क्लासमै मैले भनेको छु के थियो, पाई आर स्क्वायर एच। अहिले मैले यहाँ क्यापिटल प्रयोग गरेको भएर pi r square h equals to 2/3 multiple pi pi नै भयो। आर भनेको ठाउँमा हाम्रो रेडियस are नै छ, यससँग इक्वल छ आर, अनि स्क्वायर स्क्वायर एच भनेको कति छ, हाइट यसको हाइट 2R छ इन्टु 2R है। 2 2 जा कति भयो, 2 2 जा 4। ल हेर्नुहोस् है, यसलाई हटाउँछु। ल 2 2 जा कति भयो, 4 upon 3 multiple pi pi r square अनि यहाँ पावर 1 छ, 2 र 1 गरेर कति भयो त 3, आरको पावर बेस are भयो, power 3, 4/3 pi r cube भनेको कसको भोल्युम रहेछ, भोल्युम भी इक्वल्स टु, यो चाहिँ हाम्रो कसको भोल्युम आयो, भोल्युम अफ स्फियर। हामीले यसलाई कसरी निकालेका रहेछौँ, यो भोल्युम हामीले कसरी फाइन्ड आउट गऱ्यौँ, कोसँग कम्पेयर गरेर, सिलिन्डरसँग, स्फियरको हाइटसँग इक्वेल हाइट भएको सिलिन्डर र यसको रेडियससँग उसको पनि रेडियस इक्वल भएको सिलिन्डरमा यसमा कन्टेन भएको मेटेरियल त्यसमा लैजाँदा हामीहरू कति पार्ट हुँदो रहेछ, 2/3 है। 3 भागमध्ये 2 भाग लिगियो भने चाहिँ यसको यो 2 भाग लिगियो भने चाहिँ स्फियर कम्प्लिट बन्दो रहेछ है त। त्यसो भए यसरी हामीले भोल्युम चाहिँ हाम्रो आफ्नै एक्सपेरिमेन्टबाट पनि थाहा पाउन सक्छौँ। यसै गरेर अब हामी एरिया, अब एरिया कसरी फाइन्ड आउट गर्ने त, यो एउटा भोल्युमको त फर्मुला भइहाल्यो, भोल्युम अफ यहाँ हाम्रो कति आयो 4/3 पाई आर क्युब है। अब हाम्रो एरिया अफ स्फियर, अब स्फियरको एरिया निकाल्ने। अब एरियाको लागि मैले भर्खरैको त्यो बललाई लेख्छु। अब यो बललाई है, यसमा हामी बाहिरबाट यसको सर्फेस एरिया, यसमा कति बाहिरबाट हाम्रो यो बाहिरी सतह यसको कति छ है, यसले बाहिरी सतहमा कति ठाउँ ओगटेको छ भन्नु यसको एरिया हो। अब यसको एरिया कति छ भन्नलाई हामीले पहिला सुरुमा यो बाहिरी भाग थाहा पाउनु पऱ्यो। त्यसको लागि म एउटा डोरीको हेल्प लेख्छु। म यहाँ एउटा सानो पिनलाई गाडेर म एउटा डोरी बाँध्दै जान्छु। म यसरी छेउबाट, एउटा छेउबाट म यसरी डोरी बाँध्दै जान्छु है त। यसरी डोरी बाँध्दै गएँ भने हामी पछि पिन निकाल्न सक्छौँ।
त। यसरी हामी साइडमा यसको किन यसको स्पेस जति यसले बाहिरपट्टि भाग ओगटेको छ त्यो ठाउँमा मैले डोरीले बाँध्दैछु, भनेको डोरीले कभर गरेको एरिया नै त्यो स्फेयरको एरिया हुन्छ। यसरी मैले यहाँ हेर्नु त, यसरी म घुमाउँदै घुमाउँदै मैले कम्प्लिट यहाँ अर्को एउटा बलमा मैले गरिसकेको छु। यसमा हेर्नुहोस् त, अब घुमाउँदै हामी अन्तिमसम्म पुग्न सक्छौँ। यो बल छ यहाँ, बलमा मैले यसरी घुमाउँदै कहाँसम्म पुगेँ, यो बिचसम्म। अब यो पुरै सकिएपछि मैले यसलाई डोरीलाई मैले काट्छु है त। यो डोरीलाई मैले अब के गर्छु, यो डोरीलाई म यहाँबाट काटिदिन्छु। यो अब हेर्नुहोस् त, यो डोरीले त यो स्फेयरको पुरै सर्फेस एरिया पुरै कभर गरेर ढाकेको छ। ढाकेको छ भन्नु मतलब यो डोरीले जति टच गरेको छ त्यो भनेको स्फेयरको के हो त, एरिया हो। त्यसो भए अब मैले यो डोरीलाई खोलेर अघिकै हामीसँग भएको यो सिलिन्डर है, यो सिलिन्डर यससँग इक्वेल हाइटको थियो, यो सिलिन्डर र यो के थियो, इक्वेल हाइटको थियो है त। यो दुईवटा इक्वेल हाइटको भएपछि अब मैले यो डोरीलाई लगेर यसमा मैले बाँध्दै जान्छु है त। यो डोरीलाई मैले कसमा, इक्वेल हाइटको सिलिन्डरमा। हेर्नुहोस् है, मसँग एउटा के छ, स्फेयर छ। यो स्फेयरको छेउमा मैले डोरी बाँधेको छु। यसको हाइट कति हो, यहाँबाट तलपट्टिको आर, अघि नै मैले भनेको छु सेमै हो, इक्वेलै हो। यसको यहाँ रेडियस कति हो भन्ने हुन्छ स्फेयरमा, त्यस्तो हाइटै चाहिन्छ भन्ने छैन। आर माथि पनि आर भएपछि यसको टोटल हाइट कति हुने भयो, आर प्लस are हुँदाखेरि 2r। यसको मतलब के हो त, यसको रेडियस भनेको आर रहेछ है। रेडियस are भयो भने चाहिँ स्फेयरको हाइट चाहिँ 2r हुन्छ। अब त्यसो भए त्योसँग इक्वेल हाइटको मैले के लेखेँ, यहाँबाट यसको इक्वेल हाइटको मैले यहाँ एउटा के लेखेँ, अनि रेडियस पनि इक्वेल भएको मैले के लेख्छु त, एउटा सिलिन्डर लेख्छु है त, अर्को सिलिन्डर लेख्छु मैले। अब यो सिलिन्डरको रेडियस पनि आरै हुने भयो, यसको हाइट कति हुने भयो, एच 2r नै हुने भयो, यसको 2r भएपछि यसको पनि 2r हुने भयो है त। त्यसो भए अब मैले यसमा बेरिएको डोरी भनेको स्फेयरमा बेरिएको डोरीलाई मैले खोलेर केमा गएर बाँध्छु, यो सिलिन्डरमा चाहिँ यसको डोरी चाहिँ लगेर मैले बाँध्छु, बेर्छु है त। त्यसो भए यो डोरी म खोल्छु ल, हेर्नुहोस् त, यसमा यो टेबल राख्यो भने म यसमा बाँध्दै जान्छु है। अहिले यो डोरी खोलेर सकिएपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, डोरी म निकाल्दैछु। ल, यो डोरी सकिएको छ। अब यसमा यसले जो ढाकेको थियो त्यो डोरीलाई मैले यसमा के गर्छु, बाँध्दै जान्छु है त। अब मैले यसमा बेर्दै जान्छु। अहिले कति ठाउँ ओगट्छ त हेर्नुहोस् त, म छेउछेउमा यसको बेर्दै गएको छु। यसरी हामी यसको केमा छेउमा भनेको यसको कर्भ सर्फेस एरियामा कभर गर्दै गएका छौँ। कुन डोरीले, जुन डोरीले कति कभर गरेको थियो अघि, स्फियरको सर्फेस एरिया कभर गरेको थियो। त्यसैलाई यसरी म बेर्दै गएँ। यसरी बेर्दै जाँदाखेरि हेर्नुहोस् है, यो बेर्दै गएँ भने यसले कति ठाउँ कभर गर्छ त भन्ने कुरा हामी हेर्दैछौँ। हेर्नुहोस् त, यो थोरै पनि मिस्टेक नभइकन ठिक्क ए यो कहाँ कतिमा कभर भयो हेर्नुहोस् त। यो यसको डोरी है, यो इक्वल हाइटको केसँग, इक्वल हाइटको यो हाम्रो सिलिन्डरसँग यसको सर्फेस एरिया, यसको टोटल सर्फेस एरिया यो सिलिन्डरको चाहिँ केसँग, कर्भ सर्फेस एरियासँग इक्वल हुँदो रहेछ जतिखेर when its radius and heights are equal. त्यतिखेर यसको रेडियस र यसको रेडियस अनि यसको हाइट र यसको हाइट इक्वल हुन्छ है। त्यो केसमा चाहिँ के हुँदो रहेछ भन्दा स्फियरको टोटल सर्फेस एरिया भन्नु र यो के को सिलिन्डरको कर्भ सर्फेस एरिया भन्नु इक्वल हुँदो रहेछ। त्यसो भए यसको total surface area equals to के भयो त, सिलिन्डरको कर्भ सर्फेस एरिया भयो। अब हामी त्यही लेखौँ त। त्यसो भए टोटल सर्फेस एरिया अथवा सर्फेस एरिया, अब यसलाई म निकाल्छु। त्यसो भए के भयो त, एरिया अफ अ स्फियर, गोलाको सतहको क्षेत्रफल भन्नु के रहेछ त, curve surface area of a cylinder, सिलिन्डरको वक्र सतहको क्षेत्रफलसँग बराबर। त्यसो भए वक्र सतहको क्षेत्रफलको फर्मुला के हो? सिलिन्डरको वक्र सतहको म अघिल्लो क्लासमा भनिसकेको छु। यो भनेको कति अब भन्नुहोस् त, 2 पाई आरएच है, 2 पाई आरएच हो। 2 पाई, यसको आर भनेको आर नै हो, एच हाइट भनेको कति छ, 2 आर छ है त, 2 R equals to 2 2 जा 4 pi pi R into R R square, 4 pi R square भनेको एरिया रहेछ। त्यसो भए हामीले के गर्यौँ त, एरिया अफ स्फियर, स्फियरको एरिया भनेको कति रहेछ त, 4 पाई आर स्क्वायर है। यसको एरिया भनेको 4 पाई आर स्क्वायर, यसको कर्भ सर्फेससँग इक्वल, कर्भ सर्फेसको एरिया कति आयो, 4 पाई आर स्क्वायर. त्यसैले यसको टोटल सर्फेस एरिया भनेको कति रहेछ त, 4 पाई आर स्क्वायर. र यसको भोल्युम चाहिँ कति रहेछ, 4/3 पाई आर क्युब है त। हामी दुईवटा फर्मुला के के निकाल्यौँ, एउटा यो निकाल्यौँ भने अर्को volume equals to 4/3 pi r cube है। यसमा क्युब युनिट आउने भयो, यसमा स्क्वायर युनिट आउने भयो। त्यसो भए हामीलाई यिनै दुईटालाई के चाहिन्छ त, रेडियस मात्रै भए पुगिहाल्छ। जहिले पनि स्फियरको लागि रेडियस, किन हाइट भन्नु 2 आर भइहाल्यो, त्यो पनि रेडियसको टर्म्समा भएको हुनाले हामीलाई रेडियस भयो भने चाहिँ हाम्रो यो स्फियरको गोलाको आयतन, भोल्युम र एरिया क्षेत्रफल निकाल्न सक्छौँ। एरिया निकाल्ने फर्मुला 4 पाई आर स्क्वायर र भोल्युम निकाल्ने फर्मुला चाहिँ 4/3 पाई आर क्युब रहेछ भन्ने कुरा हामीले आजको एउटा छोटो एक्सपेरिमेन्टबाट हामी प्रष्ट भयौँ। अब यति भएपछि पक्कै पनि अब हामीलाई अरू न्युमेरिकल प्रब्लमहरू गर्न सहज हुनेछ र मैले छिटै नै यी फर्मुलाहरू गरिसकेपछि म न्युमेरिकल प्रब्लमहरू पनि लिएर आउनेछु भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्, धन्यवाद।